विनाशकै अर्को भयावह रूपमा रहेको वनडढेलो हो, जसलाई हामी अनियन्त्रित आगो भन्छौँ।
हजुर।
अब हरेक वनमा लाग्ने गर्छ र यति बेला हावाहुरी, गर्मी मौसम सितै खडेरीको छ, यति बेला आगो लाग्न सक्छ।
हजुर। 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 हो। हो।
आगो वनमा विगतमा लाग्यो कि लागेन, लाग्यो भएपछि कसरी लाग्ने गर्दछ आगो?
अब हाम्रो वनमा पनि अब विभिन्न कारणले अब भन्ने त भनिन्छ, अब मानवीय कारणले पनि लाग्छ, प्राकृतिक कारणले पनि लाग्छ। अब मानव खास गरिकन अब जस्तै चरीचरण, अब गाई भैँसी चराउन जाने मान्छे होइन, वनमा काम गर्न जाने मान्छे होइन, चोरी निकासी गर्न जाने मान्छे, अब सलाई लाइटरहरू आदि इत्यादिहरू लिन गएको बेलामा उनीहरूले आफ्नो कुनै चिज त्यहाँ बाल्ने बेला, चुरोट बिडी आदि खाने बेला होइन, उनीहरूले भनौँ लापरवाही गरेर पनि अब वनमा आगो लाग्ने गर्छ।
वन डढेलो नियन्त्रण गरौँ, जैविक विविधता संरक्षण गरौँ। नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ कसरी लाग्छ वनमा आगो र सामुदायिक वनभित्रका गतिविधिहरू, संरक्षण क्षेत्र, सदुपयोग र सम्वर्धनको पाटो के कस्तो रहेको छ र त्यसै गरी सामुदायिक वनले समुदायमा गरेका विकासका कामहरू के कस्ता रहेका छन्। यसरी फेरि आजको संवादमा जोड्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको गढवा 7 मानपुर स्थित ज्योति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हिरालाल चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। सिधापत्र अनलाइन खबरबाट।
कहिलेदेखि ज्योति सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष भएर काम गर्नु भएको छ?
म 2069 साल पुस 26 गतेदेखि म यो सामुदायिक वनको अध्यक्ष भएको।
कति छ अहिले कार्य अवधि? 5 वर्ष, 3 वर्ष, कति राखेको छ?
यो 5 वर्ष हो। अब हाम्रो यो 4 वर्ष अब हुँदैछ, अब 1 वर्षहरू छ।
प्राय सामुदायिक वनहरूमा यताकता चुनाव पनि हुने गर्दछन्, सहमति पनि हुने गर्दछ। कसरी नेतृत्वमा पुग्नुभयो?
यो मलाई सर्वसम्मतबाट उपभोक्ताहरूले
सर्वसम्मत राम्रो कि निर्वाचन?
नै अब सकेसम्म त राम्रो स्वस्थ प्रतिस्पर्धा गर्नु भने निर्वाचन नै हो राम्रो। अब कार्य आउने हो भनेपछि, नेतृत्व आउने हो भनेपछि, नत्र अब सबैभन्दा अब त्यो सर्वसम्मत पनि एउटा निर्वाचन नै हो।
निर्वाचन नै हो, सर्वसम्मत
हो, जुन नेतृत्वलाई अब सबै जनताले विश्वास गर्छ भनेपछि, उपभोक्ताले विश्वास गर्छ पछि सर्वसम्मत दिनु नै राम्रो कुरा हुन्छ।
राम्रो।
आपसमा वैमनस्यता मनमुटावहरू हुँदैन, त्यो कुरा हो।
अब यहाँ सर्वसम्मत निर्वाचित भइसकेपछि वनभित्र संरक्षणको पाटोमा भएका कामहरू, वृक्षारोपण, तारबार, जैविक तटबन्ध यी आदि, भोचे रोकथाम लगायत।
अब यस्तो छ, हाम्रो सामुदायिक वन म 2079 सालमा आउनुभन्दा पहिले लामो समय हाम्रो सामुदायिक वनको वन समिति भनौँ, समूह समिति निष्क्रिय थियो। म आएपछि लगभग 4 वर्ष म पहिलेको आफै अडिट कागजपत्रहरू खोजपात गरेर त्यो अडिट गरेर बल्ल म वनलाई अलिकति वनमा भनौँ एउटा वेमा ल्याएको हुँ। यसको कार्ययोजनाहरू पनि फेल थियो होइन। अब कार्य समिति नै निष्क्रिय भइसकेपछि चौकीदार पनि केही पनि थिएन, वन हेरालु भनौँ केही कोही पनि थिएन, समिति नै केही नभएपछि अब वन भनौँ एक हिसाबले बेवारिसे जस्तै थियो। अनि मैले त्यसको कार्ययोजना हजुर
निष्क्रिय किन भयो? उपभोक्ताहरूले वनप्रति नदेखाएको चासो अथवा कार्य समितिले सक्रिय बनाउन नसकेको अथवा उपभोक्ताहरू पनि त्यति सक्रिय नभएका, कुन कसले कहाँनिर के गरेर निष्क्रियमा पुर्याए?
अब यस्तो नै, अब त्यो जुन मभन्दा पहिलेको जुन समिति थियो त्यो समितिभन्दा पहिले अलिकति बुढा भनौँ परिपक्व मान्छेहरू हुनुहुन्थ्यो समितिमा। उहाँहरू हुँदाखेरि वन राम्रोसँग सञ्चालन भएको थियो। त्यसपछि युवाहरूलाई दिनुभयो, युवाहरूले गर्छन् कि भन्ने हिसाबले त्यो गरिदिनु भयो। तर युवा पङ्क्ति भनौँ अब राम्रो केही दिन अब गरे, तर अब वनमा त्यति सक्रिय नहुने, भनौँ वनप्रति त्यति भनौँ चासो नराख्ने, सामाजिक काम सामाजिक व्यक्तित्व नभएको मान्छेले भएको हुनाले त्यस्तो किसिमको अब एउटा सामाजिक काम हो, यसमा त धेरै मिहिनेत गर्नुपर्छ, अब समन्वय गर्नुपर्छ होइन, कर्मचारीहरूसँग वनसँग समन्वय गर्नुपर्छ। अब त्यस्तो किसिमको सायद क्षमता नभएर होला अब तिनी कर्म त्यो समितिमा अनुभव भएन, सञ्चालन गर्ने अनुभव भएन, बैठक कसरी गर्ने होइन, बैठकमा आफ्नो योजनाहरू कसरी लैजाने, आफ्नो प्रस्तावहरू कसरी पारित गराउने भन्ने कुरा त्यो पनि अनुभव भएन।
अनुभव भएन, सञ्चालन संस्था सञ्चालन गर्ने अनुभव भएन र जसले गर्दा निष्क्रिय।
अनि त्यसपछि अब त्यसमा पनि अब उपभोक्ताहरू त अब बाहिर बाहिरबाट अब लौ वन निष्क्रिय भयो, के गर्ने कसो गर्ने भन्ने कुरा त थियो, अब दबाब त हुन्थ्यो तर पनि अब त्यो त्यसरी अब त्यो खास अब चासो नगरिदिएपछि होइन निष्क्रिय अवस्थामा रह्यो।
निष्क्रिय अवस्थामा रह्यो। अब निष्क्रिय अवस्थामा रहेको वनलाई यहाँले लयमा फर्काउनु भयो, विधान कार्ययोजना नवीकरण गर्नुभयो, सबै ठिक छ अहिले।
विधान कार्ययोजना सबै ठिक छ अहिले। विधान कार्ययोजना हामीले 10 वर्षको कार्ययोजना हामीले बनाएका छौँ। अब पुनरुत्पादन कटान सम्बन्धी हामीले अहिलेको जुन छ त्यो
पुनरुत्पादन भएको छ वनमा?
हजुर पुनरुत्पादन छ, उत्पादन कटान छ।
पुनरुत्पादन भन्नुभयो नि, त्यो दिगो वन व्यवस्थापन लागू गर्नुभएको छ।
हामीले दुईचोटि हजुर हो दिगो वन व्यवस्थापन
दिगो वन व्यवस्थापन गरेको जुन क्षेत्र छ त्यसलाई तारबार गर्नुपर्छ कि?
हजुर हजुर हामी तारबार गरिसक्यौँ। हामीले त्यो दिगो वन जुन जुन क्षेत्रमा हामीले कटान गरेका थियौँ 2 वर्ष, त्यो सबै हामीले तारबार गरिसकेका छौँ। के अरे सिमेन्टको पोल लगाएर तारबार गरेर त्यसलाई हामीले प्रत्येक वर्ष त्यो जुन झाडी सफाइ गर्ने, अहिलेभरि अब यो चुनाव सुनाव आदि इत्यादिले गर्दाखेरि अलिकति त्यो अहिले भएको छैन, अहिले त्यो भइदिएन।
अहिले भएको छैन। अब वृक्षारोपण आदि चिज पनि भएका छन्?
वृक्षारोपण त होइन, हामीले वृक्षारोपण गर्नु पर्दैन, पुनरुत्पादन भइहाल्छ हाम्रो।
पर्दैन, पुनरुत्पादित
हामीले त्यसलाई संरक्षण गर्ने बित्तिकै कारणहरू हजुर हजुर त्यसमा पनि हामीले छैन।
आउँछ। अनि यो खोलाहरू भएको होला वनमा अथवा त्यो तटबन्ध अथवा त्यस्तो गरिएको छ कि छैन?
हाम्रो अलिकति तटबन्ध समस्या भनेको खोला कटान भनेको यो पूर्वतिरको के अरे मात्रै हो। अब त्यसमा अलिकति बढी लागत भएको हुनाले त्यसमा गर्न सकेका छैनौँ। तर भित्रमा अरू अरू ठाउँमा त छैन, त्यस्तो कटान क्षेत्र छैन, हाम्रो ठुला खोलाहरू पनि छैनन् यो।
अब यहाँले भन्नुभयो कि दिगो वन व्यवस्थापन कार्ययोजना पनि त्यही सम्बन्धी भएको छ।
हजुर
अब वन पैदावार पनि निकाल्नु भएको होला, घाटगद्दी गर्नुभएको छ अथवा निकाल्नु भयो अथवा उपभोक्तालाई माग अनुसार दिन सक्नु भएको छ?
हजुर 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 हामी पहिलोचोटि हामीले 80-81मा पहिलो हामीले कटान गऱ्यौँ। त्यो कटान गरेको पहिलो उपभोक्ताहरूलाई नै हामीले मात्रै वितरण गऱ्यौँ होइन। उपभोक्ताहरूलाई वितरण गरिसकेको बाँकी काठ हामीसँग अझै घाटगद्दीमा छँदैछ। अब त्यो उपभोक्ताहरूलाई भनौँ उनीहरूको इच्छाअनुसार रोजेर हामीले दियौँ र त्यसपछि रोजेर
रोजेर दिनुभयो, यदि घाटगद्दीमै रह्यो उपभोक्ताले नलगेपछि बल्ल अरू अरू बाहिर दिनुभयो,
बल्ल अलिकति होइन अरू परे जस्तै मन्दिर भयो, त्यस स्कुलहरू भयो होइन, तिनीहरूलाई अरू अरू हामीले सहयोग गरेका छौँ। हजुर अनि अब मरुवा भयो, कुला पानीमा डुँड बनाउनको लागि हामीले सहयोग गरेका छौँ।
सहयोग गर्नुभएको छ।
त्यसरी हजुर
सहयोग गर्नुभएको छ। उपभोक्ताले वन पैदावार पाएका छन्, त्यो सम्बन्धी समस्या भएन।
पाएका छौँ। हजुर हजुर
अब वनमा पनि काम गर्नुभएको रहेछ।
हजुर
समुदायमा पनि विकास निर्माणका कामहरू केही गरेको छ वनले?
हजुर विद्यालयलाई हामीले सहयोग गरेका छौँ। हामीले विद्यालयलाई हजुर विद्यालयलाई हामीले हाम्रो यो जुन ज्ञान ज्योति प्रावि छ हाम्रो यहीँ मानपुरमा छ, सामुदायिक विद्यालय छ।
शिक्षामा विद्यालयलाई सहयोग, सामुदायिक विद्यालय।
हामीले सामुदायिक विद्यालयलाई हामीले सहयोग गरेका छौँ, राम्रै सहयोग गऱ्यौँ। गाउँपालिकाले यो हाम्रो विद्यालयलाई मर्ज गरिदिने बेला हामीले त्यो बचायौँ, यसलाई हामी चलाउँछौँ भनेर, तपाईँहरूले केही दिनुपर्दा हामीले चलाउँछौँ भनेर हामीले थप शिक्षक राखेर अनि हामीले त्यसरी सहयोग गरिरहेका छौँ।
अनि स्वास्थ्य, सिँचाइ आदि चिजमा पनि भएको छ?
हामी सिँचाइमा हामीले भनौँ, मैले भनिहालेँ, मरुवा बनाउनलाई हामीले गऱ्यौँ। हामीले बाटो भर्खरै यो मानपुरको कृषि बाटो, मानपुरको सिमानाभरि, खेतको सिमानाभरिमा हामीले कृषि बाटो निकाल्यौँ र त्यो कृषि बाटो निकाल्ने बेला केही किसानहरूबाट उहाँहरूले कट्ठाको हिसाबले उठाउनुभयो, केही नपुग रकम हामीले सामुदायिक वनबाट पनि दिएका छौँ। हजुर त्यसरी सहयोग गरेका छौँ। अरू हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा हामीले लगानी गरेका छैनौँ, अझै गरेका छैनौँ स्वास्थ्य क्षेत्रमा।
स्वास्थ्य क्षेत्र?
अब त्यसपछि अब अहिले धेरै जसो हामीलाई यो विद्यालय र यो विकासमा गर्नुपर्ने भावनाले स्वास्थ्य क्षेत्र छुट्यो।
ए यहाँ त संरक्षण क्षेत्रमा लामो अनुभव छ, वन विनाश पनि भएको छ।
हजुर हजुर
वन विनाश हुनुका कारणहरू के के गर्दा वन विनाश भइरह?
अब वन विनाशको कारण त सबभन्दा तपाईँको अब अहिले त त्यस्तो खास छैन होइन।
वन विनाश त खास गरिकन योभन्दा पहिले चोरी निकासी बढी हुन्थ्यो, नियमित रूपमा काठ कटान नहुने अनि उपभोक्ताहरू नपाउने भएपछि अब उपभोक्ताहरूलाई त घर बनाउनु पर्यो होइन, अरू चिज बनाउनु पर्यो। अब त्यही त अब बिचमा जस्तै समिति निष्क्रिय भइदियो, उसले कुनै किसिमको क्रियाकलाप गरेन, नगरेपछि त अब तिनी उपभोक्ताहरूले त अब अनधिकृत रूपमा तिनीहरू काठ काट्ने भए। त्यसरी काटिसकेपछि अब वन विनाश भयो, चोरी निकासी भयो, त्यो काठहरू हुँदै गयो।
एउटा चोरी निकासीका कुराहरू।
तर अब जस्तै हामीले यो काठ कटान नियमित रूपमा काट्ने भइसकेपछि उपभोक्ताहरूलाई दिइसकेपछि त्यो फेरि रोकिया छ। अनि अब टाढा रूपमा
चरिचरणले पनि वन विनाश हुने भयो।
चरीचरणले पनि वन विनाश भएको छ।
अतिक्रमण पनि भएको छ।
हाम्रो वनमा अतिक्रमण छैन। हाम्रो वनमा हजुर हजुर अतिक्रमणले पनि वन विनाश हुन्छ।
अतिक्रमणले पनि वन विनाश हुने भयो।
अरू अरू ठाउँमा त थुप्रै ठाउँमा हामीले देखेका छौँ, एकदम अब राज्यको तर्फबाट नै राजनीतिक दलका व्यक्तिहरूले नै भनौँ उनीहरूलाई अब भनौँ राजनीतिको नाममा होइन, भोटको लागि, भोटको खेतीको लागि मान्छेहरूलाई त्यो वनमा बसालेको पाउँछौँ। त्यसरी अतिक्रमण भएको छ तिनीहरूलाई। अनि तर हाम्रो वनमा भरि त्यस्तो किसिमको समस्या छैन, अतिक्रमण छैन।
अतिक्रमण पनि छैन। अब विनाशकै अर्को भयावह रूपमा रहेको वन डढेलो हो, जसलाई हामी अनियन्त्रित आगो भन्छौँ।
हजुर
अब हरेक वनमा लाग्ने गर्छ र यति बेला हावाहुरी गर्मी मौसम सितै खडेरीको छ, यति बेला आगो लाग्न सक्छ।
हजुर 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 हो हो।
आगो वनमा विगतमा लाग्यो कि लागेन? लाग्यो भएपछि कसरी लाग्ने गर्दछ आगो?
अब हाम्रो वनमा पनि अब विभिन्न कारणले अब भन्ने त भनिन्छ, अब मानवीय कारणले पनि लाग्छ, प्राकृतिक कारणले पनि लाग्छ। अब मानव खास गरिकन अब जस्तै चरीचरण, अब गाई भैँसी चराउन जाने मान्छे होइन, वनमा काम गर्न जाने मान्छे होइन, चोरी निकासी गर्न जाने मान्छे, अब सलाई लाइटरहरू आदि इत्यादिहरू लिन गएको बेलामा उनीहरूले आफ्नो कुनै चिज त्यहाँ बाल्ने बेला, चुरोट बिडी आदि खाने बेला होइन, उनीहरूले भनौँ लापरवाही गरेर पनि अब वनमा आगो लाग्ने गर्छ। अब त्यो हाम्रो क्षेत्रमा भने त्यस्तो किसिमको नभएर बाहिरैबाट जस्तै अर्को सामुदायिक वनबाट, छिमेकी सामुदायिक वनबाट
छिमेकीबाट, आफ्ना उपभोक्ताबाट आगो लागेको छैन।
आफ्नो उपभोक्ताबाट आगो लागेको हामीले महसुस गरेका छैनौँ अहिलेसम्म। भनौँ योभन्दा पहिले गर्थ्यो होला, म जुन बेला म सामुदायिक वनमा आबद्ध थिएन, म बाहिर थिएँ, म आफ्नो गाउँमा पनि बस्दैन थिएँ। तर जसरी म यो सामुदायिक वनको अध्यक्ष भएँ, भइसकेपछि हाम्रो उपभोक्ताबाट सामुदायिक वनमा आगो लागेको, छिमेकी सामुदायिक वनबाट आगो भनौँ विस्तार हुँदै हाम्रो वनमा पनि आएको छ।
लागेको छैन, छिमेकी सामुदायिक वनबाट आएको छ। अब यो लाग्नै नदिनका लागि के गर्नुपर्छ त?
अब लाग्नै नदिनको लागि त सबभन्दा अब जनचेतना नै हो होइन, प्रचार प्रसार जनचेतना नै हो, प्रचार प्रसार जनचेतना नै हो गराउने।
प्रचार प्रसार जनचेतना
अनि दोस्रो कुरा अब लाग्न नदिनको लागि हामीले जस्तै अग्नि नियन्त्रण रेखा बनाउने होइन, अनि अग्नि नियन्त्रण रेखा बनाउने, अब त्यसपछि अग्नि दस्ता तयार पार्ने होइन, त्यो हो।
बनाउने।
तर अब अहिलेसम्म हामीले अग्नि दस्ता हाम्रो यहाँ तयार भएको छैन त्यस्तो किसिमको खास। अब ट्रेनिङको व्यवस्था पनि हामीले गरेका छैनौँ। अब हाम्रो सायद सामुदायिक वन कार्यालयको पनि त्यो हुनसक्छ कमी कमजोरी, हाम्रो पनि अब त्यो खोजी नीति गरेका छैनौँ। अब धेरै ठुलो समस्या हाम्रो यहाँ आएको छैन, विगतका दिनमा कहिलेकाहीँ हुन्थ्यो। र म सामुदायिक वनको अध्यक्ष भइसकेपछि एकचोटि 80-81 मा एकचोटि आगो लागेको हो। तर त्यस बेला हामीले फेरि नियन्त्रण गऱ्यौँ। इलाका पडेरीबाट उपभोक्ताहरूलाई हामीले हाँक पारेर बोलाएर हामीले त्यो अग्नि नियन्त्रण गऱ्यौँ।
लागिसकेपछि अब यो वर्ष पनि अझै खतरा टरेको छैन, आगो लाग्न सक्छ।
हजुर हो।
यो वर्ष लागिहालेपछि यो वर्षको योजना के छ त, कसरी नियन्त्रण गर्ने?
अब यो वर्षको योजना अब भोलि हामी भोलि शनिबार हुन्छ, भोलि शनिबार हाम्रो बैठक बस्ने योजना छ। बैठक बसेर यसको बारेमा हामी पुरै कार्यक्रमहरू तय गर्छौँ। अनि अब भर्खर अब सुरु पनि भइरहेछ। अब हावाहुरी बतासहरू चल्ने, अब खडेरीहरू पनि भने अब योभन्दा पहिले त पानी पनि परिरहेको थियो होइन, त्यस्तो खास थिएन। अब हामी भोलि बैठक गर्छौँ अनि त्यसको बारेमा हामी पुरै योजनाहरू बनाउँछौँ। हाम्रो समिति छ, हामी चौकीदारहरू वन हेरालुहरू राखेका छौँ। त्यसलाई अब हामी गाउँ गाउँमा हामी हाँक पार्न लगाउँछौँ अनि सूचनाहरू पनि जारी गर्छौँ। हामी नियमित रूपमा वन हेरालुले गाउँमा छिमेकीहरूमा के अरे हाँक पारेर वनमा नजाने, आगोमा सचेत रहने भन्ने कुरा हामी त्यस्तो किसिमको हाम्रो यहाँ त त्यो कटवाल भन्ने छ, त्यो सिस्टम हाम्रो अझैसम्म त्यो चल्छ।
त्यो परिचालन गरेर सबै उपभोक्ता माझ सूचना सम्प्रेषण गर्नुहुन्छ।
त्यो परिचालन गर्ने हम उपभोक्तामा सूचना संरक्षण गर्छौँ।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए।
हजुर
समय सकिएको सङ्केत प्राप्त भएको छ।
हजुर
अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शक र तपाईँको उपभोक्तालाई के भन्नुहुन्छ?
हजुर। म सबभन्दा पहिले म आफ्नो उपभोक्तालाई भन्छु र यो सिधापत्र अनलाइन हेरिराख्नुभएका सम्पूर्ण भनौँ दर्शक वृन्दहरूलाई, हाम्रो यहाँ अब अधिकांश अब मानवीयबाट यो वन दैलोहरू लाग्ने गरेको छ। अब वन दैलो लाग्ने भन्ने कुरा एकदम राम्रो कुरा होइन, उनको लागि धेरै क्षति हुन्छ। अब अझ झन् भन्ने हो भनेपछि गाउँको नजिकमा भएको वनको लागि त झन् खतरा हुन्छ। त्यस कारणले सबै उपभोक्ताहरूले अब यो वन दैलो लाग्न दिनु हुँदैन र यसको बारेमा सचेत हुनुपर्छ। कुनै किसिमको वनमा जाने बेला ज्वलनशील पदार्थ लिएर नजानुहोला र कुनै कसै गरिकन आफ्नो उसबाट यसको वनमा आगो लागेको भन्ने कुरा थाहा पाइहाल्नुभयो भनेपछि समयमै सम्बन्धित निकायमा जानकारी गराउनुहोला, हामीहरूलाई पनि जानकारी गराउनुहोला। म त्यही भन्न चाहन्छु। हजुर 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 हजुर
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भए आफ्ना विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद हजुरहरूलाई पनि, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो। थोरै समयमा भए पनि केही कुराहरू राख्ने अवसर पाएँ, त्यसको लागि यहाँ सबैलाई धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।